तस्बिरमा तपाईले देख्नु भएकी यी हुन् अभिनेत्री तथा मोडल सुरविना कार्की। तस्बिर हेर्दा नै तपाईलाई उनी खुबै हट लागे होला। सुरविना कार्कीलाई नेपाली फिल्मका दर्शकले बवालै अभिनय गर्ने अभिनेत्रीको रूपमा कहिले पनि चिन्न पाएनन्। कारण उनले त्यस्तो बवाल नै अभिनय कुन फिल्ममा नै गरेकी छन् र? पहिलो फिल्म झेलीमा उनले काम गरिन्, उनको जवानीको चर्चा भयो, अभिनय त परको कुरा नै थियो। दोस्रो फिल्म नाइकेमा काम गरिन्, त्यो पनि त्यस्तै भयो, उनको अभिनयमा मानिसहरू हाँसे। खै यिनलाई करियरमा खासै गतिलो सफलता मिलेन। फिल्म लुकामारी त राम्रै चलेको थियो, तर उनी चलिनन्। यसरी हेर्दा उनलाई अभिनय सिकेरै आऊ भनेका हुन सक्छन् नेपाली फिल्मका दर्शकले। तर एउटा कुरा भने तपाईँलाई हामी भनिदिइहाल्छौँ, नेपाली फिल्ममा आएर अभिनय भन्दा पनि फिगर सो गरेर केही समय चर्चा बटुल्ने अभिनेत्रीको सूची लामो छ। सायद सुरविना पनि यो सूचीमा पर्छिन् भन्दा फरक नपर्ला। हामी तपाईँलाई यहाँ सुरविनाका केही यस्ता तस्बिर देखाउँदैछौँ जुन हेरेर तपाईँ सहजै भन्न सक्नुहुन्छ कि हो, उनलाई त जवानी सो गर्न नै मन लाग्दो रहेछ। हैट, बवाल छैन त। सार्वजनिक कार्यक्रममा पुग्दा उनको पहिरन खुबै सेक्सी हुन्छ। छाती आधा खुलेको, तल पनि उस्तै छोटो लाग्छ। सुरविना अभिनय त यस्तै हो, यस्तै देखाएर पनि हिट हुन्छु भनी सोध्छिन्। सुरविनाको जवानीको चर्चा मिडियादेखि फिल्म क्षेत्रमा पनि भएको पाइन्छ। तर उनी फिल्म लुकामारीमा काम गरेपछि केही परिवर्तन भएकी थिइन्। यो फिल्ममा काम गरेपछि उनलाई लाग्यो कि देखाएर होइन, अभिनय गरेरै चलिन्छ। यही भएर नै उनी अहिले अभिनय सिक्न भन्दै मुम्बई पुगेकी छन्। मुम्बईमा अभिनेता अनुपम खेरको विद्यालयमा उनी अभिनय सिक्न पुगेकी छन्। हैट, अब भने यिनले केही गर्छिन् कि? उनले दिने अन्तर्वार्ता पनि खतरा नै हुन्थे। उनी त फिल्म चर्खाको छायाङ्कनका क्रममा अभिनेत्री रजनी केसीसँग स्विमिङ पुलमा बसेर चुम्बन गर्थिन् र फेसबुकमा फोटो हालिदिन्थिन्। फेसबुकमा उनी र रजनीको तस्बिर आएपछि धेरैले उनको आलोचना पनि गरे। उनले फेसबुकमा राखेका तस्बिर नै हेरौँ न, कति सेक्सी हुन्छन्। अभिनेता भुवन केसीलाई देख्दा आफ्नो शरीरमा काउकुती लाग्ने समेत बताइन् उनले। भुवन केसी हिँड्दा आफ्नो शरीरमा जवानीको बाफ उड्ने सम्मका अभिव्यक्ति अभिनेत्रीको मुखबाट नसुनिएको होइन। तर जे जस्तो भए पनि अब अभिनय गर्नुपर्छ भनेर सुरविना मुम्बईमा अभिनयको कोर्स सिक्न पुगेकी छन्। उनको यो तालिमले उनलाई नेपाली फिल्म क्षेत्रमा कति माथि पुर्याउला यो उनले नै जान्ने कुरा हो। तर झेली फिल्ममा गरेको जवानी प्रदर्शनले उनलाई अझै पनि पोलिरहेको छ। यो फिल्ममा जवानी सो गर्दा उनको करियर नै अगाडि बढाउन गाह्रो भएको थियो। अब मुम्बईबाट फर्किएपछि सुरविना आफ्नो सेक्सी फिगर आधा बक्षस्थलदेखि जवानी सो गरेर हिट बन्न खोज्ने छैनन् भन्ने उनका फ्यानले आशा गरेका छन्। के सेक्सी सुरविना अब अभिनयकी रानी बनेर फर्किलिन्? लौ, हामी त प्रतीक्षा नै गर्न सक्छौँ नि, होइन र? तस्बिरमा तपाईले देख्नु भएकी यी हुन् अभिनेत्री तथा मोडल सुरविना कार्की। तस्बिर हेर्दा नै तपाईलाई उनी खुबै हट लागे होला। सुरविना कार्कीलाई नेपाली फिल्मका दर्शकले बवालै अभिनय गर्ने अभिनेत्रीको रूपमा कहिले पनि चिन्न पाएनन्। कारण उनले त्यस्तो बवाल नै अभिनय कुन फिल्ममा नै गरेकी छन् र? पहिलो फिल्म झेलीमा उनले काम गरिन्, उनको जवानीको चर्चा भयो, अभिनय त परको कुरा नै थियो। दोस्रो फिल्म नाइकेमा काम गरिन्, त्यो पनि त्यस्तै भयो, उनको अभिनयमा मानिसहरू हाँसे। खै यिनलाई करियरमा खासै गतिलो सफलता मिलेन। फिल्म लुकामारी त राम्रै चलेको थियो, तर उनी चलिनन्। यसरी हेर्दा उनलाई अभिनय सिकेरै आऊ भनेका हुन सक्छन् नेपाली फिल्मका दर्शकले। तर एउटा कुरा भने तपाईँलाई हामी भनिदिइहाल्छौँ, नेपाली फिल्ममा आएर अभिनय भन्दा पनि फिगर सो गरेर केही समय चर्चा बटुल्ने अभिनेत्रीको सूची लामो छ। सायद सुरविना पनि यो सूचीमा पर्छिन् भन्दा फरक नपर्ला। हामी तपाईँलाई यहाँ सुरविनाका केही यस्ता तस्बिर देखाउँदैछौँ जुन हेरेर तपाईँ सहजै भन्न सक्नुहुन्छ कि हो, उनलाई त जवानी सो गर्न नै मन लाग्दो रहेछ। हैट, बवाल छैन त? सार्वजनिक कार्यक्रममा पुग्दा उनको पहिरन खुबै सेक्सी हुन्छ। छाती आधा खुलेको, तल पनि उस्तै छोटो लाग्छ। सुरविना अभिनेता यस्तै हो, यस्तै देखाएर पनि हिट हुन्छु भनी सोध्छिन्। सुरविनाको जवानीको चर्चा मिडियादेखि फिल्म क्षेत्रमा पनि भएको पाइन्छ। तर उनी फिल्म लुकामारीमा काम गरेपछि केही परिवर्तन भएकी थिइन्। यो फिल्ममा काम गरेपछि उनलाई लाग्यो कि देखाएर होइन, अभिनय गरेरै चलिन्छ। यही भएर नै उनी अहिले अभिनय सिक्न भन्दै मुम्बई पुगेकी छन्। मुम्बईमा अभिनेता अनुपम खेरको विद्यालयमा उनी अभिनय सिक्न पुगेकी छन्। हैट, अब भने यिनले केही गर्छिन् कि? उनले दिने अन्तर्वार्ता पनि खतरा नै हुन्थे। उनी त फिल्म चर्खाको छायाङ्कनका क्रममा अभिनेत्री रजनी केसीसँग स्विमिङ पुलमा बसेर चुम्बन गर्थिन् र फेसबुकमा फोटो हालिदिन्थिन्। फेसबुकमा उनी र रजनीको तस्बिर आएपछि धेरैले उनको आलोचना पनि गरे। उनले फेसबुकमा राखेका तस्बिर नै हेरौँ न, कति सेक्सी हुन्छन्। अभिनेता भुवन केसीलाई देख्दा आफ्नो शरीरमा काउकुती लाग्ने समेत बताइन् उनले। भुवन केसी हिँड्दा आफ्नो शरीरमा जवानीको बाफ उड्ने सम्मका अभिव्यक्ति अभिनेत्रीको मुखबाट नसुनिएको होइन। तर जे जस्तो भए पनि अब अभिनय गर्नुपर्छ भनेर सुरविना मुम्बईमा अभिनयको कोर्स सिक्न पुगेकी छन्। उनको यो तालिमले उनलाई नेपाली फिल्म क्षेत्रमा कति माथि पुर्याउला यो उनले नै जान्ने कुरा हो। तर झेली फिल्ममा गरेको जवानी प्रदर्शनले उनलाई अझै पनि पोलिरहेको छ। यो फिल्ममा जवानी सो गर्दा उनको करियर नै अगाडि बढाउन गाह्रो भएको थियो।
अब मुम्बईबाट फर्किएपछि सुरविना आफ्नो सेक्सी फिगर आधा बक्षस्थलदेखि जवानी शो गरेर हिट बन्न खोज्ने छैनन् भन्ने उनका फ्यानले आशा गरेका छन्। के सेक्सी सुरविना अब अभिनयकी रानी बनेर फर्किलिन्? लौ हामी त प्रतीक्षा नै गर्न सक्छौँ नि, होइन र?